गाउँको माया, समिर र सिर्जनाको अमर प्रेम कथा। भाग 1, पहिलो भेट। पूर्वी नेपालको एउटा सुन्दर हरियालीले भरिपूर्ण गाउँ थियो आरुघाट। डाँडाकाँडाले घेरिएको, कलकल बग्ने खोला र घना जंगलले सजिएको यो गाउँ प्रकृतिको अनुपम उपहार जस्तै थियो। यही सुन्दर गाउँमा बस्थे समिर र सिर्जना। समिर गाउँकै एक साधारण किसानको छोरो। हँसिलो मुहार, मिजासिलो स्वभाव र सहयोगी भावनाले गर्दा ऊ गाउँभरि सबैको प्रिय थियो। उसको दिन खेतबारीको काम र फुर्सदको समयमा खोलाको किनारमा बसेर मुरलीको मिठो धुन बजाउँदै बित्थ्यो। उसको मुरलीको धुनमा एक किसिमको जादु थियो, जसले सुन्ने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँथ्यो। सिर्जना गाउँको मुखियाकी एक्ली छोरी। सहरमा पढेर गाउँ फर्केकी उनी जति सुन्दर थिइन्, त्यति नै सरल र दयालु पनि। सहरको रमझममा हुर्किए पनि उनको मन गाउँकै माटो र संस्कृतिमा रमाएको थियो। उनलाई गाउँको शान्त वातावरण, यहाँका मानिसहरूको निश्चल हाँसो र प्रकृतिसँगको सामिप्यता औधी मन पर्थ्यो। एक दिन सिर्जना आफ्नो सखीहरूसँग गाउँ घुम्न निस्केकी थिइन्। घुम्दै जाने क्रममा उनीहरू खोलाको किनारमा पुगे। त्यही बेला समिर मुरलीको धुनमा डुबेको थियो। मुरलीबाट निस्केको कर्णप्रिय धुनले सिर्जनाको मन खिच्यो। उनी आवाज आएतिर अघि बढिन्। जब उनले समीरलाई देखिन्, उनी एकछिन त हेरेको हेरै भइन्। समीरको निश्चल अनुहार र मुरलीको धुनमा हराएको देख्दा उनको मनमा एक अनौठो तरङ्ग फैलियो। समीरले पनि जब सिर्जनालाई देख्यो, ऊ मुरली बजाउन बिर्सिएर उनलाई नै हेरिरह्यो। सिर्जनाको सुन्दरता र उनको आँखामा देखिएको सरलताले समीरको मनमा गहिरो छाप छोड्यो। त्यो दिन उनीहरूबीच खासै कुराकानी भएन, तर दुवैको मनमा एक अर्काप्रति अनौठो आकर्षण पैदा भइसकेको थियो। भाग 2, मायाको अङ्कुरण। त्यो पहिलो भेटपछि समिर र सिर्जनाको भेटघाट बाक्लिन थाल्यो। कहिले मन्दिरमा, कहिले गाउँको मेलापातमा त कहिले खोलाको किनारमा उनीहरूको जम्का भेट हुन्थ्यो। हरेक भेटमा उनीहरू एकअर्कालाई अझ राम्ररी बुझ्दै गए। समीरको साधारण जीवनशैली र इमान्दारिताले सिर्जनालाई आकर्षित गर्थ्यो भने सिर्जनाको ज्ञान र विनम्रताले समीरलाई प्रभावित पार्थ्यो। उनीहरूको मनमा मायाको बिउ अङ्कुराउन थालिसकेको थियो, तर कसैले पनि व्यक्त गर्ने आँट गरेका थिएनन्। उनीहरूको आँखाले नै सबै कुरा बोल्थ्यो। एक दिन गाउँमा ठूलो मेला लागेको थियो। मेलाको भिडमा समीरले सिर्जनालाई देख्यो। सिर्जना रातो चौबन्दी चोलो र हरियो फरियामा सजिएकी थिइन्। उनी अप्सरा जस्तै देखिएकी थिइन्। समीरले हिम्मत गरेर सिर्जनालाई बोलायो र भन्यो, सिर्जना, तिमी यो रातो फरियामा धेरै सुन्दर देखिएकी छौ। समीरको मुखबाट आफ्नो प्रशंसा सुनेर सिर्जना लाजले राती भइन्। उनले मुस्कुराउँदै भनिन्, धन्यवाद समिर, तिमी पनि आज धेरै राम्रो देखिएका छौ। त्यही दिन समीरले आफ्नो मनको कुरा सिर्जनालाई भन्ने निर्णय गर्यो। उसले सिर्जनालाई मेलाबाट अलि पर शान्त ठाउँमा लग्यो र भन्यो, सिर्जना, जबदेखि मैले तिमीलाई पहिलो पटक देखेको थिएँ, मेरो मनमा तिम्रो लागि एक विशेष ठाउँ बनेको छ। मलाई थाहा छैन यसलाई के भन्छन्, तर म तिमी बिना आफ्नो जीवनको कल्पना पनि गर्न सक्दिन। के तिमी मेरो जीवनसाथी बन्न स्वीकार गर्छौ? समीरको कुरा सुनेर सिर्जनाको आँखाबाट खुसीका आँसु बग्न थाले। उनले पनि आफ्नो मनको कुरा खोलिन्, मैले पनि तिम्रो लागि त्यही महसुस गरेकी छु समिर। मलाई तिम्रो सरलता र इमान्दारिताले छोएको छ। म तिम्रो जीवनमा आउन तयार छु। त्यो दिन उनीहरूले जुनीभरि सँगै जिउने र मर्ने कसम खाए। उनीहरूको प्रेम अब कुनै सीमामा बाँधिएको थिएन। भाग 3, प्रेमको परीक्षा। समिर र सिर्जनाको प्रेमको खबर गाउँभरि फैलियो, तर उनीहरूको प्रेमको यात्रा सोचे जस्तो सजिलो थिएन। सिर्जनाका बुवा, गाउँका मुखिया यो सम्बन्धको विरुद्धमा थिए। उनी आफ्नी छोरीको विवाह एक गरिब किसानको छोरासँग गराउन चाहँदैनथे। उनले सिर्जनालाई समीरलाई भुल्न धेरै दबाब दिए, तर सिर्जना आफ्नो निर्णयमा अडिग रहिन्। मुखियाले समीरलाई पनि धेरै धम्क्याए र गाउँ छोडेर जान दबाब दिए, तर समीरले पनि सिर्जनाको साथ छोड्न मानेन। उनीहरूको प्रेमको अगाडि मुखियाको रिस र घमण्डले केही काम गरेन। एक रात समिर र सिर्जनाले गाउँ छोडेर भाग्ने निर्णय गरे। उनीहरूलाई थाहा थियो कि गाउँमा बसेर उनीहरू कहिल्यै एक हुन सक्दैनन्। मध्यरातमा जब सारा गाउँ निदाएको थियो, उनीहरूले चुपचाप गाउँ छोडे र सहरतिर लागे। भाग 4, नयाँ जीवनको सुरुवात। सहरको जीवन उनीहरूको लागि बिल्कुलै नयाँ र चुनौतीपूर्ण थियो, तर उनीहरूको साथ र एक अर्काप्रतिको प्रेमले उनीहरूलाई हरेक कठिनाईसँग लड्ने हिम्मत दियो। समीरले एउटा कारखानामा काम पायो र सिर्जनाले घर खर्चमा सघाउन सानोतिनो सिलाइ बुनाइको काम थालिन्। उनीहरूको जीवनमा धेरै उतार चढाव आए, तर उनीहरूले कहिल्यै हिम्मत हारेनन्। उनीहरूको प्रेम हरेक परीक्षामा खरो उत्रियो। केही वर्षपछि उनीहरूको एउटा सुन्दर छोरा भयो। छोराको आगमनले उनीहरूको जीवनमा थप खुसी र उमङ्ग छायो। भाग 5, सुखद अन्त्य। वर्षौं बितिसकेको थियो। समिर र सिर्जनाले सहरमा आफ्नो सानो संसार बसाइसकेका थिए। एक दिन उनीहरूले खबर पाए कि सिर्जनाका बुवा धेरै बिरामी छन् र उनले अन्तिम समयमा आफ्नी छोरीलाई भेट्ने इच्छा व्यक्त गरेका छन्। यो खबर सुनेर सिर्जना र समिर तुरुन्तै गाउँ फर्किए। जब मुखियाले आफ्नी छोरी, ज्वाइँ र नातिलाई देखे, उनको आँखाबाट पश्चातापका आँसु बग्न थाले। उनले समिर र सिर्जनासँग आफ्नो व्यवहारको लागि माफी मागे र उनीहरूको प्रेमलाई स्वीकार गरे।
केही समयपछि मुखियाको निधन भयो, तर जानु अघि उनले आफ्नो परिवारलाई एक बनाएर गए। समिर र सिर्जना आफ्नो छोरासँगै गाउँमै बस्न थाले। समिरले आफ्नो मेहनत र इमान्दारिताले गाउँमा धेरै प्रगति गर्यो र सबैको मन जित्यो। आज समिर र सिर्जनाको प्रेम कथा गाउँभरि एक उदाहरण बनेको छ। उनीहरूको कथाले साँचो प्रेमले हरेक बाधा र अड्चनलाई पार गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्छ। उनीहरूको अमर प्रेम कथा आरुघाटको हावामा सधैँ गुन्जिरहन्छ।